हरि ओम। वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सम्पूर्ण भक्त सज्जनहरूमा ओम नमः शिवाय, जय शम्भो, हर हर महादेव, घर घर महादेव। सदा झैँ आज पनि हामी श्री स्वस्थानी व्रत कथा लिएर समुपस्थित भएका छौँ। हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र लाइक पनि गर्नुहोला र जति सक्दो यो स्वस्थानी व्रत कथालाई हजुरहरूले सेयर पनि गर्न नभुल्नुहोला। सबैभन्दा पहिले हजुरको वरपर, हजुरको समीपमा चन्दन अक्षता फूल छ भने त्यो लिएर हात जोड्नुहोला, अन्यथा केही पनि छैन भने दुवै हात जोडेर प्रार्थना गर्नुहोला। ओम शुक्लां ब्रह्म विचार सार परमा माद्यं जगद्व्यापिनीं वीणा पुस्तकधारिणीम् अभयदां जाड्यन्धकारापहं हस्ते स्फटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदां। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यो प्रार्थना सकेर पुष्पाञ्जली चढाई नमस्कार गर्नु अनि वाचकले कथा भन्न थाल्नु, श्रोताले एकचित्त भएर कथा श्रवण गर्नु। अथ पञ्चम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले आफ्ना 33 कोटी कन्या 33 देवतालाई कन्यादान दिएर सबैलाई ज्वाइँ तुल्याइरहेको र विष्णु भगवानले छलले सतीदेवीलाई श्री महादेवको साथमा विवाह गर्नुभएको र कैलाश गएको बेलामा लोकहितार्थ देखाउनु भएको विचित्र लीला र सतीदेवीले महादेवको दिव्य स्वरूप र अलौकिक कैलाश भवन देखेर प्रसन्न भएको कुरा मैले संक्षेपमा सुनाइसकेँ। अब तिमीलाई के सुन्ने इच्छा छ भन, म सुनाउनेछु। यति कुमारले भनेपछि अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमार, त्रिपुर भनेको कुन कुन हुन्? श्री महादेवले ती सबैलाई कसरी मार्नुभयो? अघि जब वराहरूपी भगवान विष्णुले हिरण्यक्षलाई मार्नुभयो तब सम्पूर्ण दानवहरू अति दुखी भई विषाद गर्न लागे अनि मय नाम भएको दैत्यले मनमा बडो खेद गरी विचार गर्न लाग्यो। कामदेव नहुँदा रति जस्ती चिन्तित थिइन्, त्यस्तै त्यो दैत्यको राजा मय त्यस बखत चिन्ताग्रस्त भयो अनि व्यर्थ चिन्ता गरेर मनोरथ पूर्ण हुने होइन, इच्छा पूर्ण पार्न त परिश्रम गर्नुपर्दछ भन्ने विचार गरी अन्य दुई दैत्य तारक र विद्युन्माली नामका आफ्ना साथीलाई समेत लिई त्यो मयले ठुलो अघोरको तपस्या गर्न लाग्यो। ती तीनजना दैत्य माघ पुसको जाडोमा हिमालयमा गएर बस्दथे। जेठ वैशाखको घाममा मरुभूमिमा गएर पञ्चाग्नि तापेर तपस्या गर्दथे। वर्षाकालमा छानो नभएको चौरमा बसी तपस्या गर्दथे। यस्तै प्रकारले तपस्या गर्दा गर्दा तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। अब ती दैत्यका देहमा केवल हाड र छाला मात्र बाँकी रह्यो। फेरि ठुला सुखबाट पनि च्युत भए तैपनि सूर्य समान तेजस्वी देखिन लागेर तिनको कठोर तपस्या देखेर ब्रह्माजी प्रसन्न भई ती तिनै जनाका अगाडि भएर प्रकट भई भन्नुभयो, हे दैत्यमा श्रेष्ठ भएका दानवीर हो, तिमीहरूको तपस्या देखेर म प्रसन्न भएँ। अब तिमीहरूको मनमा जे इच्छा छ सो वर माग, म दिन्छु। यति ब्रह्माजीको आज्ञा सुनेर तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी केवल घुँडाले मात्र भूमि स्पर्श गरी दुवै हात जोडी बिन्ती गरे, हे ब्रह्माजी, यदि हजुर हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व वरदान दिनुहोस्, बल पराक्रम पनि ठुलो होस् अनि विमान समान आकाशमा म जो तीन पुर बनाउनेछु त्यसमा कुनै पनि मनुष्यको गति नहोस्, जस्तो रीतिले पनि हाम्रो मृत्यु नहोस्, हामी ठुला बलवान र पराक्रमी हौँ, उही वरदान प्रदान गर्नुहोस्। यस्ता तरहले अवध्यत्व वरदान मागेको सुनि ब्रह्माजी भन्नुहुन्छ, हे दानव हो, त्यस्तो अवध्यत्व वरदान दिन म असमर्थ छु। मृत्युको अवकाश राखेर अर्को वर माग, म अवश्य दिनेछु, यसमा अन्यथा नमान। यसरी ब्रह्माजीको आज्ञा सुनेर मय दैत्य फेरि भन्दछ, हे प्रभु, मैले अघि बिन्ती गरे जति सबै कुरा होस्। मृत्युको विषयमा मैले बनाएका तिनै पुर जब पूर्ण 10,000 वर्ष पुग्ला, केवल एक निमेषका लागि मात्र एक सरल ऊर्ध्व रेखामा तलमाथि भएर रहनेछन्। त्यस आधी निमेषभित्र जो एक बाणले ती तीन पुरलाई नाश गरोस् त्यही वीर मात्र हामीलाई मार्नमा समर्थ होस्। यस्ता प्रकारको त्यो मय दानवको वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्यलोकतिर जानुभयो। अनि त्यस मयदाम नाम गरेको दानवले पनि सारा जगत नाश गर्नका लागि आदिकल्पमा तीन पुरको रचना गरेको थियो। ती तीन पुरमा पहिलो पुर चाहिँ फलामको तयार गरायो, अनि अर्को चाहिँ चाँदीको बनायो र तेस्रो पुर सुनको बनायो। ती तीन पुर चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका, स्थान स्थानमा आँखी झ्यालहरू बनेका, घरका अटालीहरू पनि अग्ला र राम्रा बनेका, आँगनहरू झन् राम्रा राम्रा ढुङ्गाहरूले छापेका, स्थान स्थानमा सुवर्ण मण्डित उत्तम पुरद्वारहरू पनि तयार गराएका, स्थान स्थानमा असङ्ख्य रत्नहरूको तेज चारैतिर फैलिएको, चित्र विचित्र हिरा मोती पन्नाहरू जडेको, वायुको वेग लाग्नाले फरफराएका ध्वजा पताकाहरूले शोभायमान भएका घरका पंक्तिहरू, रत्न समूहका जडाउ भई शोभायमान भएका मार्गहरू सिँगारेर अति राम्रो तयार पारिएका घरहरू, विमान रूप पुरहरू र लाखौँ अमूल्य रत्नहरूले शोभायमान हजारौँ बाग बगैँचा बनाई त्यसमा बिरुवाहरू पनि राम्रा राम्रा षड् ऋतुमा फल फलेका र फुलहरू फुलेका उत्पन्न गरायो। तलाउ पनि हजारौँ प्रकारका कमलहरूमा फुल फुली शोभायमान भएका तयार गरायो। यस्ता प्रकारले ती त्रिपुरका दैत्यहरू घर सबै प्रकारले शोभायमान भएका तयार भए। फेरि अनेक थरीका मयूर, शुक तथा अन्यान्य प्रकारका सुन्दर एवं उत्तम पक्षीहरूले संयुक्त भएको र पुरुषहरूका नङ लाग्नाले जसका पयोधरका बाटुला घेरामा अर्धचन्द्राकार घाउ भए लागेका, सुनका कलश झैँ कुचमण्डल भएका र वारुणी मदिराले लाल भएका नेत्र तथा लज्जाले ईषत् हास्य गर्ने भएका तथा जसका नेत्र लोलिएका छन्, यस्ता दिव्य सुन्दरी स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर मानो इन्द्रको नन्दन कानन भन्दा पनि उत्तम देखिन लाग्यो। ती तीन पुरमा जुन लौहको पुर मयले बनाउन लगाएको थियो त्यो तारकाक्ष दैत्यलाई दियो। अर्को जो चाँदीको पुर थियो त्यो विद्युन्माली दैत्यलाई दियो। अर्को जो सुवर्णले बनेको अति उत्तम पुर थियो त्यो मयले आफूलाई भनेर लियो। ती तिनै पुर दैत्यपतिहरूका मन्त्रीवर्ग, भृत्यवर्ग र सेना तथा प्रजाहरूले सम्पन्न र शोभायमान भए। त्यो दैत्यराज पनि आफ्ना सम्पूर्ण शत्रुहरूका सेनालाई जितेर ब्राह्मण वर्ग र सेवकगण सहित भएर अनेक सुन्दरी स्त्रीहरूलाई साथमा लिएर शुभपूर्वक रहँदा अनेक शुभभोग प्राप्त गर्न लागे। अनि तिनले तीन लोकको आनन्दलाई ध्वंस गर्न लागे। वरता, अहंकार र दर्पमा प्राप्त भएर सम्पूर्ण देवताहरूलाई जिती लियौँ भन्ने मनमा ठान्न लागे। उनीहरूलाई मार्न लागे। तिनका उद्यानका वृक्ष र बिरुवाहरू उखेलेर लगाई लिएर आउन लागे। तिनका स्त्री कन्याहरू पनि उडाउन लाज मानेनन्। आफूहरू चाहिँ अब स्वर्गका अप्सराहरू ल्याएर तिनका साथ रमण गर्दथे। यस्ता प्रकारले देवताहरूलाई दुःख दिँदा दिँदा धेरै काल व्यतीत भयो र ती दैत्यहरूदेखि इन्द्रादि देवता अति क्रोधित भएर ब्रह्माजीका सामु पुगी ती त्रिपुरवासी दैत्यहरूको सम्पूर्ण उपद्रव विस्तारपूर्वक सुनाए। अनि ब्रह्माजीले समस्त देवताहरूलाई शान्त तुल्याई आज्ञा गर्नुहुन्छ, हे देवगण हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरूले तिनको नाश गर्न समर्थ छैनौ। अतः नारायण आदि समस्त देवता श्री महादेवको शरणमा जाउँ। उनै महादेव हाम्रा गति छन्, उनै श्री महादेव हामीहरूका बैरी ती दैत्यहरूलाई नाश गर्न समर्थ छन्। यस प्रकार ब्रह्माजीको आज्ञा सुनेर हवस् भनी इन्द्र, सूर्य, चन्द्र, वायु, वरुण, अग्नि आदि सबै ब्रह्माजीलाई अघि लागि कैलाशमा गएर श्री महादेवको दर्शन पाई अनेक प्रकारले भक्तिभावपूर्वक स्तुति गरे। महादेवले देवताहरूको स्तुतिबाट प्रसन्न भएका देवताहरूका मनको इच्छा जानेर आज्ञा गर्नुभयो, हे देवता हो, जे इच्छा छ सो वर माग। तिमीहरूको स्तुतिले म प्रसन्न भए। फेरि मेरो निम्ति अदेय दिन नसक्ने वस्तु संसारमा केही पनि छैन। महादेवले यस्तो आज्ञा भएको सुनि सम्पूर्ण देवताहरू बिन्ती गर्दछन्, हे प्रभु, ब्रह्माजीको वरदानले उन्मत्त भएका मय आदि गरिएका दैत्यहरूले हाम्रा उर्वशी आदि गरिएका अप्सराहरूलाई पनि लुटेर लगे। उपवनका सम्पूर्ण राम्रा राम्रा फल फुलका बिरुवाहरू पनि लुटी सारा उद्यान नष्ट भ्रष्ट पारिदिए। सबै देवताहरूलाई नाश गर भन्दै हामीलाई कष्ट दिन्छन्। हे भगवान, ती दैत्यको संहार गर्न ब्रह्मा पनि समर्थ छैनन्, विष्णु पनि समर्थ छैनन्। अतः भगवान, जे जस्तो गरेर देवताहरूको जय कल्याण हुन्छ सोही वरदान बक्सनुहोस् भनी अनेक प्रकारले स्तुति प्रार्थना गरिएका महादेवजी प्रसन्न देवताहरूलाई सान्त्वना दिएर आज्ञा गर्नुभयो, हे देवगण हो, तपाईहरूले एक एक अंश धारण गरेर रुद्र तेजोमय रूप भई ती दानवहरूको नाश गर्नुहोस्। यति महादेवको आज्ञा सुनेर देवताहरू फेरि बिन्ती गर्दछन्, हे भगवान, हामी हजुरका तेजको सहस्रांशको एक अंश पनि धारण गर्न असमर्थ छौँ। माहेश्वर तेज धारण गर्न त परे रहोस्, हेर्न पनि हामीहरूको सामर्थ्य पुग्दैन। हे भगवान, हामीहरू प्रति प्रसन्न हुनुहोस्। हामीले केही गरे पनि ती दैत्यलाई जित्न सक्दैन। हे विश्वम्भर, हजुर स्वयं त्रिपुरासुरलाई मारी बक्सनुहोस्। ती दैत्यलाई ब्रह्माको वरदान प्राप्त भएको छ। दिव्य 10,000 वर्ष बितेपछि ती तिनै पुरको केवल आधा निमेषसम्म मिलन हुनेछ। त्यही आधा निमेषभित्र नै एक बाणले जो त्रिपुर भस्म पार्ला त्यसैबाट तिनीहरूको मृत्यु होला, अन्यथा कुनै प्रकारले पनि तिनीहरूको मृत्यु हुने छैन। ब्रह्माबाट यस्तो वरदान पाइसकेका दैत्यहरूको नाश गर्ने शक्ति हामीमा छैन। अत हे प्रभु, हामीमाथि प्रसन्न हुनुहोस्, त्यस त्रिपुरासुरको संहार गरी बक्सनुहोस्। यस्ता प्रकारले स्तुति गर्ने र खिन्न मन भएका देवताहरूलाई सान्त्वना वा आश्वासन दिँदै श्री महादेवले आज्ञा गर्नुभयो, हे देवगण हो, यदि यस्तो दुर्भेद्य त्रिपुर छ भने ब्रह्मादि देवताको हित कल्याणको निमित्त म एकै बाणले ती तिनै पुरलाई भस्म पारिदिनेछु। म दिव्य रथमा बसेर त्यो त्रिपुरको नाश गरिदिनेछु। ती दानववीरहरूले रक्षा गरिएको त्रिपुरसँग लड्दा मेरो तेज बल सम्हाल्न सक्ने हिमालय पर्वत समान मेरो निमित्त तपाईँहरू एउटा रथ तयार गराउनुहोस्। महादेवको यस्तो वचन सुनेर सकल देवताहरू हवस् भनी महादेवलाई नमस्कार गरेर प्रसन्न भए। अनि हे अगस्त्य मुनि, महादेवका निमित्त स्वयं विश्वकर्माले सम्पूर्ण देवता रूपी अवयवले युक्त भएको सुवर्णमय रथ तयार गराए। त्यस रथको दाहिने चक्र सूर्यनारायण भए, उत्तरतिरको चक्र चन्द्रमा भए, दक्षिण चक्रमा द्वादश सूर्यभूषण गहना बनाइए, उत्तर चक्रमा षोडश कला 27 नक्षत्र भूषण गराइए, 6 ऋतु पनि रथको दायाँ बायाँ राखिए। आकाश त्यो रथको गजुर बनाए, मन्दराचलको पाङ्रो अड्याउने दण्ड बनाए, अस्ताचल र उदयाचल दुवै पर्वत दुई पाङ्राको चुकुल तुल्याए, अयन र संवत्सर रथको वेग भए, ती चार समुद्र रथका चार कुण्डलिका भए, सम्पूर्ण गङ्गादि तीर्थहरू उत्तम वस्त्र आभूषणहरू पहिरी स्त्री रूप धारण गरी हातमा चामर लिएर त्यस रथमा बसे। लगाम समाई रथ हाँक्ने सारथी स्वयं ब्रह्मा भए। ब्रह्मस्वरूप ओमकारको कोर्रा बनाए, विन्ध्याचलको छत्र निरूपण गरे, मन्दराचल पर्वतको पार्श्वदण्ड बनाए, सुमेरु पर्वतको धनु बनाए, श्री शेषनाग धनुको ताँदो भए, सरस्वती देवी घण्टा भइन्, साक्षात् नारायण विष्णु भगवान अग्निबाणको टुप्पो भए, चार वेद रथका चार घोडा भए, ताराहरू ती घोडाका गहना भए। यस्ता प्रकारले हे अगस्त्य मुनि, यो ब्रह्माण्डमा जति जे जे चिज वस्तु छन् ती सबै त्यस रथका अवयव भए। यस्ता प्रकारले धनुष र बाण समेत भएको रथ तयार भइसकेपछि शङ्कर भगवान पृथ्वी र आकाश कम्पित पार्दै त्यस रथमा चढ्नुभयो। त्यसपछि रुद्रगण, नन्दी, भृङ्गी, शङ्कुकर्ण तथा चण्डेश्वर, गणेश्वर, योगाक्ष आदि सबै त्रिशूल, भाला, पट्टिसा आदि अनेक थरीका अस्त्र शस्त्रका ज्ञाता नाना तरहका भेरी, शङ्ख, मृदङ्ग, करनाल, तुरही आदि बजाउँदै श्री महादेवमाथि अनेक प्रकारका चित्र विचित्र पुष्पहरूको वर्षा गराउँदा भए। महादेवको रुद्र तेज सहन नसकेर सम्पूर्ण देवताहरू मोहमा प्राप्त भए। महादेवले सकल देवगण मोह भएको जानेर आफ्नो तेज खिची केही कर्म कम गर्नुभयो र देवगण रुद्रगणको तेज सहन गर्नका लागि किञ्चित मात्र समर्थ भए। त्यसपछि हे अगस्त्य मुनि, त्यसबेला नारदजी दैत्यहरू कहाँ पुगेर भन्न लागे, हे पराक्रमी दैत्य हो, देवताहरूको स्तुतिले प्रसन्न भएर स्वयं महादेव तिमीहरूलाई मार्न भनेर आउन लाग्नुभयो। अब तिमीहरूको जस्तो इच्छा हुन्छ उसै गर, नत्र तिमीहरूको अवश्य संहार हुनेछ। यस्ता प्रकारको नारदको वचन सुनेर मयले आफ्ना मित्र र सहायक तारक र विद्युन्माली सहित सम्पूर्ण दैत्य दानवहरूलाई नारद मुनिले भन्नुभएको सबै कुरा सुनायो। अनि दैत्यहरूमा श्रेष्ठ तारकले भन्यो, हे राजन, किन व्यर्थ चिन्ता गर्नुहुन्छ? यथार्थमा देवता वध्य छन्। यो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ? यदि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर आदि आए पनि यो त्रिपुर अभेद्य छ। फेरि शत्रुलाई पराजित गर्न साम दाम दण्ड भेद आदि अनेक थरीका नीति भए पनि यसरी आइलाग्ने शत्रुलाई पराक्रम गरेर दण्ड दिनु योग्य छ। तारकासुरको यस्तो वचन सुनि विद्युन्माली भन्दछ, हे राजन, बलहीन देवता हामीसँग कुनै प्रकारले पनि युद्धमा अघि सर्न सक्दैनन्। मूर्खता गरेर कोही सङ्ग्राममा अघि सरेर आउँछ भने त्यो स्वयं नाश भएर जानेछ। हे राजन, के चिन्ता छ? लडौँ, सम्पूर्ण देवतालाई जितेर स्वर्गलोकको इन्द्रपद भोग गर्नुहोस्। अघिका हिरण्याक्ष र हिरण्यकशिपुको पदमा प्राप्त भएर 14 भुवनका सम्पत्तिको आनन्दले भोग गर्नुहोस्। यस प्रकारको विद्युन्माली दैत्यको वचन सुनेर मय भन्दछ, हे दानववीर हो, अब हाम्रो विनाश हुने समय भयो, बुझ्यौ? जुन शत्रु आफूभन्दा बलियो होस् वा हीन बलको होस्, त्योसित साम दाम दण्ड भेद आदि उपाय गर्नु अनुचित होइन। तर सम्पूर्ण संसारका स्वामी जगतका जगदीश्वर प्रभु ईश महेश्वर हुन्। उनी हामीहरू त के देवताहरूभन्दा पनि श्रेष्ठ छन्। यदि उनै आज हामीलाई मार्न आउँछन् भने अब यसको उपाय अरू केही पनि हुन सक्दैन। केवल भगवान शङ्करलाई प्रणाम गरौँ। मेरो यही विचार छ। यदि अब हामी अज्ञानले वा अबुझ भएर महादेवका अगाडि गई युद्ध गर्दछौँ भने उनका दृष्टिपातले नै भस्म हुनेछौँ। आज स्वयं भगवान महादेव नै हाम्रो संहार गर्न आउनुहुन्छ भने हाम्रो के गति पुग्दछ? यसमा तिमीहरूले धेरै कालसम्म आसुरी सम्पदाको भोग गरिसक्यौ। त्यसै कारण म भन्दछु, हे दानववीर हो, तिमीहरू अब सुखभोगको आशा नगर, लोभमा नपर, केवल श्री महादेवका शरणमा जाऊ। यस्ता प्रकारका मयका वचन सुनेर नारदजीले भने, ठिक हो महाराज, अब तपाईँको तपस्या क्षीण भयो, समाप्त भयो, ऐश्वर्य भोगको समय पनि सकियो। तथापि सङ्ग्राममा अघि नसरेर नपुंसक झैँ ती देवताको शरणमा पर्नुभन्दा सङ्ग्राममा वीरगति पाउनु उत्तम मान्दछु। यदि महादेवका हातबाट मृत्यु भयो भने श्री महादेवको प्रथम गणको अधिपति हुन पाउनुहुनेछ। शरण पार्न गए तापनि देवताको हित र कल्याणका लागि महादेवले तिमीहरूलाई नमारी छाड्ने छैनन् भने यस्ता दानववीरका राजा भएर पनि कातरता किन गर्दछौ? कायरता वा कातरतादेखि महादेव प्रसन्न हुने छैनन्, बरु शूरवीरदेखि प्रसन्न हुन्छन्। अतः किन नलड्ने लड, कदाचित जित्यौ भने तिनै लोकको राज्य पनि भोग गरौला। नारद मुनिका यस्ता वचन सुनि तारक र विद्युन्माली दैत्यहरू आयुष्यहीन भएकाले भन्न लागे, ठिक हो महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो सबै प्रकारले उत्तम हो। मैले पनि तिनका वचन सुनेर अब यिनीहरूको आयुष्य र श्री नष्ट हुने समय भयो भन्ने जानेर नारदजीबाट आज्ञा भएको ठिक छ र श्रेयस्कर छ भनेर समर्थन गर्यो। मय दैत्यको यस्तो वचन सुनि नारद मुनि प्रसन्न भए। मयलाई रक्षाबन्धन गरेर सबै दैत्यसहित युद्धमा तत्पर गराई नारदजी महादेव भएको स्थानमा गए। ती सबै दैत्यहरू पनि सङ्ग्राममा विजयको आशा र लालसा राखी अनेक थरीको शस्त्रास्त्रले सज्जित भएर तयार भए। बल, बाणासुर, विद्युन्माली, तारकाख्य आदि प्रधान दैत्यराजहरू पनि युद्धको निश्चय गरेर मय राजाका अगाडि आएर अनेक थरीका सङ्ग्राममा बाजा बजाई सिंहनाद झैँ गर्जन लागे। दानवका अपार सेनाहरू नै दानवलाई डर लाग्दा भयानक देखिए। ऊ रथ आयो उताएर ऊ रथको ध्वजा देखियो। ती परस्परमा यस्ता कुरा गर्न थाले। शोक भय त्यागेर रिसाएको अनुहार पारेर नाना प्रकारका शस्त्र अस्त्रले युद्धको निश्चय गरी जस्तै पशु अग्निको समीपमा जान्छ त्यस्तै ती कालद्वारा प्रेरित त्रिपुरवासी दैत्यहरू शिवरथ कहिले आइपुग्दछ भनेर हेर्न थाले। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसै बेला पश्चिम सागरको शिरोभागमा अनेक थरीका ध्वजा पताका आदिले सुशोभित मानव सुमेरु पर्वत समान शिवको अलौकिक रथ देखिन थाल्यो। नन्दीश्वर आदि गणहरूले पनि अघोर स्वरमा सिंहनाद गर्न लागे। दैत्यहरू पनि युद्धका निम्ति समरभूमिमा निस्के। उता चण्डेश्वर पनि दीप्तिमान ठुलो कुठार लिएर प्रचण्ड मुख बाएर देदीप्यमान त्रिशूल हातमा लिई शिवतुल्य पराक्रम देखाउँदै आइपुगे। गणका अधिपति शङ्कुनायक पनि मुसल हातमा लिएर चण्डेश्वरका पार्श्वमा गएर उभिए। नन्दी, भृङ्गी, वीरभद्र र अनेक शिवगण वज्र, त्रिशूल, गदा, परिघ लिई युद्धका लागि अग्रसर भए। दैत्यगण पनि महादेवको रथ आइपुगेको देखेर युद्ध गर्नका लागि अनेक थरीका दिव्य आयुध हातमा लिई समरभूमिमा आए अनि शिवगणहरूसित युद्ध गर्न लागे। ती परस्पर बढ्ता क्रोधित पनि थिए। अनि महादेवले त्रिपुलाई दग्ध भए जस्तै देखेर हास्य गर्दै लड्न भनेर स्थित हुनुभयो र ठुलो सिंहनाद गर्दै युद्ध गर्न लाग्नुभयो। नन्दी पनि महाबली दैत्यगणसित युद्ध गर्न लागे। भृङ्गीले 10 बाण प्रहार गरी विद्युत प्रभलाई भेदन गरे। राता राता नेत्र गरी शिलाले बलपूर्वक ठोक्दा पनि त्यसलाई केही गर्न सकेनन्। तब शृङ्गी र रिटीले विद्युत प्रभको पृष्ठ देशमा प्रहार गरे। उसले पनि सर्पले झैँ फुङ्कार गर्दै तिखो शूलले शृङ्गी र रिटीलाई प्रहार गर्यो। त्यसको वेदना सहन नसकेर भृङ्गी र रिटी त्यहाँबाट पलायमान भए। जब त्यो दैत्यराजले यिनीहरूलाई जितेथ्यो तब गणनायक गणेशका काँधमा 1000 बाण छाडेर घाउ गरायो। त्यसपछि 63 र त्यसमै माथि 10 बाण थपेर जब गणेशका मर्म मर्ममा घाउ गराई यातना दिएथ्यो तब गणेशजी अत्यन्त क्रोधित भई आफ्ना सुँड पसारी दैत्यको गर्दनमा बेसरी निमोठी जस्तै मत्त हात्ती कमलको पुष्प सुँडले बेरी तलाउबाट उखेलेर फ्याँक्दछ, त्यसै गरी विद्युत पर्वको शिर पनि उखेलेर फ्याँकिदिए। दैत्यको शरीरबाट उखेलिएको त्यो शिर यस्तो शोभायमान भयो कि सरोवरबाट छुट्टिएको हात्तीका दाँतमा अड्केको कमलको फुल शोभा पाउँदछ। त्यो देखेर भृङ्गीले नाना प्रकारले स्तुतिगान गरे। अनि नेमी नामा र बलनामा दानववीर अत्यन्त रिसाउँदै अगाडि आएर गणेशजीलाई मर्म मर्ममा बाण प्रहार गरी घायल तुल्याउन थाले। शङ्कुकर्णले ती दुवैलाई बीचमा रोकेर तिनका रथ, ध्वजा, सारथी र घोडा सबै काटे तिनलाई वीरथी गराए। ती पनि दुई तत्काल अर्को रथमा चढेर आए। ती चण्डेश्वर गणनायकका मर्म मर्ममा हजारौं बाण हानी घाउ गराइदिए। तब गणेश्वरले पनि अत्यन्त क्रोधित भई राता राता आँखा पारी भयङ्कर मुसल प्रहार गरेर दुवैलाई यमराजको नगरमा पुर्याइदिए। त्यसपछि त्रिपुरवासी जो ठुला र बलवान दैत्य थिए ती सबै क्रोधित भएर लगातार हुलका हुल निस्केर अनेक थरीका नाराज वज्र, त्रिशूल, कुठार लिएर महादेवको गणमाथि जाइ लागेर महाघोर सङ्ग्राम आरम्भ भयो। शिवको आज्ञा पाएका शिवगण पनि जस्तै उन्मत्त केसरी मृगका बथानलाई भर्काउँछ त्यसै गरी समस्त दैत्य दानव सैन्यलाई भर्काई बारम्बार छिन्न भिन्न पारेर मार्न लागे। दैत्यहरूमा कसैको शिर छैन, कसैको गिड छैन, यस्तै रीतले नष्ट हुन लागे। रगतको खोलो बगे झैँ बग्यो। वायुको वेगले छिन्न भिन्न भएका मेघ झैँ वज्रको चोटले चूर्ण भएका पर्वतहरूका शिखर झैँ गिर्दै अनेक दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमी नामा र बलनामा दैत्यहरूलाई शङ्कुकर्णले मारे भन्ने दैत्यहरूले सुने तब अत्यन्त क्रोधित भई तारक नामा दैत्य पूर्वबाट बाहिर निस्की गणनायकहरूमाथि झम्ट्यो र अनेक प्रहारले बाण वृष्टि गर्न लाग्यो। अनि गणनायक शङ्कुकर्णले पनि महाबली दैत्यका शिरमा प्रहार गरी सिंहनाद गरे। अनि त्यो दैत्य केही गिर्ला जस्तो देखियो, तब त्यसलाई भाला प्रहार गरे। अनि त्यो तारक दैत्य पनि भूमिबाट उठेर रिसले चक्र प्रहार गर्यो। त्यो प्रहार छलेर गणेश्वर शङ्कुकर्णले पनि मुड्कीले हिर्काए। शङ्कुकर्णको मुड्की खाएपछि त्यो भूमिमा लड्यो र श्रेष्ठ आयुधलाई त्यागिदियो। अनि त्यो दैत्यराज वज्र झैँ मुड्कीको वेदना सहन नसकी मृत्युमा प्राप्त भयो। त्यस्ता प्रकारले त्यो दैत्यलाई ढलेको देखेर दानवहरूले बोकेर मयका भवनमा पुर्याए। अनि सारा वृत्तान्त वर्णन गरी अनेक प्रकारले विलाप गर्न लागे। ती सबै रोएको देखेर सम्झाइ बुझाइ मयले भने, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा चोबेर दैत्यहरूलाई बचाऊ। अनि ती दैत्यहरूले हवस् भनी प्रसन्न भएर अमृतमा चोबी दैत्याधिपति तारकासुरलाई जीवित पारे। हाम्रो मरिसकेका दैत्यलाई जीवनदान दिए भन्ने हर्षले मयलाई शिव निहुराएर प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि बडो वेगले सङ्ग्राम भूमिमा आएको देखेर ब्रह्माजीले आफ्नो बायाँ हातले त्यस दैत्यलाई देखाउँदै महादेवसित भन्न लाग्नुभयो, हे शङ्कर, हे महादेव, त्यो दैत्य अघि मरिसकेको थियो, अहिले फेरि जीवित भएर संग्राममा आयो। मयको घरमा अमृत छ, त्यही अमृतद्वारा मयले दानवहरूलाई बचाउँछ। हे प्रभु, यसको घरमा अमृत रहेसम्म यी मरेका दैत्यहरू बराबर जीवित पार्दै रहन्छ। अत एक बाण प्रहार गरेर पहिले त्यो अमृत सोसिलिनु पर्दछ। ब्रह्माको यस्तो वचन सुनेर शिवले बाण प्रहार गरी सबै अमृत सोसिदिनु भयो र फेरि ब्रह्माजी बिन्ती गर्नुहुन्छ, हे शशिशेखर, अब त्यो शर ग्रहण गर्नुहोस्। मैले त्रिपुर दैत्यहरूसँग युद्ध खुब देखेँ। लड्दा लड्दा आज पूर्ण 10,000 वर्ष व्यतीत भइसक्यो, तापनि त्रिपुरको क्षय भएको छैन। अब त्यो बाण झट्ट छाड्नुहोस् अनि त्रिपुर नाश होला। अब यी त्रिपुर आधा निमेष मात्र एकत्र भएर फेरि अलग अलग हुनेछन्। यसै बेलामा बाण प्रहार गर्नुहोस्। ती त्रिपुरहरू जोडिएर अलग भइसकेपछि फेरि बाण प्रहार गरेर केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्दछ भने बाण प्रहार गर्न विलम्ब नगर्नुहोस्। ब्रह्माजीको यस्तो वचन सुनेर महादेवले लौ हुन्छ भनेर त्यो उग्र बाण धनुमा चढाई धनुलाई तलमाथि झुकाउनु भयो। दिव्य 10,000 वर्ष पुग्न साथ आधा निमेषका लागि त्रिपुर जोडिएको थियो। शिवले आफ्नो योग बलले त्यस बखत सारा जगत निश्चल हुन गयो। त्यसपछि जुन भागमा अग्नि सोम स्थित थिए त्यो नारायण रूपी अग्निबाण महादेवले प्रहार गर्नुभयो। त्यो बाणलाई प्रहार गर्न साथ त्रिपुरका सम्पूर्ण घरहरू दग्ध हुन लागे। धिक धिक कष्ट कष्ट भन्ने शब्द उत्पन्न भयो। तब महादेवले नन्दीलाई डाकेर आज्ञा भयो, हे नन्दी, तिमी चाँडो गएर अग्निलाई भन, त्यो मय मेरो भक्त छ। अग्निले त्यसको पुर मात्र डढाउन्, त्यसलाई दग्ध नगराउन्। महादेवको यस्तो आज्ञा सुनि आफ्नो तपोबलको योग बलले वायु झैँ भएर बाणभन्दा पनि छिटो गएर मयको पुरमा प्रवेश गरी सरासर मयका घरमा पुगे। उहाँ गएर देखे मय दानव शिवलिङ्ग अगाडि राखेर शिवको ध्यान गरी बसिरहेको रहेछ। नन्दीले मयलाई आह्वान गरी तिमीहरूलाई अग्निले जलाउने छैनन् भने। अनि मयले गणराजलाई पनि प्रणाम गरे। त्यसै बखत अग्नि पनि त्यहाँ आइपुगे र उनलाई नन्दीले शिवको आज्ञा सुनाइदिए। अनि मयलाई अग्निले भने, हे दानवराज, अब यहाँबाट तिमी झट्ट पुर छाडेर बाहिर निस्क। अनि मैले हवस् भनी सुवर्णमय शिवलिङ्ग लिई तत्काल पातालमा गए। नन्दीले फर्केर गई सम्पूर्ण विस्तार महादेवलाई सुनाए। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी र गृह सबै नष्ट भएर अनेक दानवहरूले रोए कराएको दारुण शब्द सुनिन लाग्यो। वस्त्र खुस्केका स्त्रीहरूले पनि घर बाहिर निस्केर कराएको सुनिन लाग्यो। झ्याल विमान र अट्टालीमा बसेका पहेँला र उच्च स्थान भएका मदले विह्वल नेत्र भएका आफ्ना पतिहरूका साह्रै मन परेका सुन्दरीहरू अग्निबाणले भयभीत भएर घर घरमा यता उता दगुर्न लागेको देखिन थाले। पर्वतमा स्थित किन्नरहरू जसरी व्याकुल हुन्छन् त्यस्तै कोही आफ्ना पतिलाई आकुल भएर अङ्कलमाल गर्न लागे, कोही भाग्न लागे। शेष दानव पनि आफ्ना स्त्रीहरूलाई बोकेर त्यस त्रिपुरबाट भाग्न लागे। शिव भक्तिले हीन, समस्त भूषणहरूले हीन ती देख्दामा पर्वताकार दैत्यहरू सागरमा खस्न लागेका देखिन थाले। जो स्त्रीगण आकुल भएर सिन्धुमा खसेथे, जो दानव गिरेका थिए, तिनलाई अनेक थरीका जलजन्तुले आहार बनाउन लागे। आफ्ना पतिलाई जलमा देखेर आकुल व्याकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढेर मरेका देखिन थाले। रतिको अन्त्यमा खेदी भएका फेरि कामवेगले प्रियाका साथमा जाउँ भन्ने लालसा भएका दानवहरू भार्याले सहित अग्निमा डढेर भस्म भए। कोही त्यही पिल्सी प्राणहीन भए। यस्ता प्रकारसित त्यो विष्णु अग्नि सोममय बाणले त्रिपुरको भस्म गराइदिएर त्यो सम्पूर्ण त्रिपुर नै अगाध सागरमा डुबाई फेरि त्यो बाण शिवजीको हातमा पुग्यो। यस्ता प्रकारले त्रिपुर भस्म भएपछि ब्रह्मादि समस्त देवता आफ्ना अधिकारमा प्राप्त भई श्री महादेवलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे प्रभु, जुन रौद्र कर्म आज हजुरले गर्नुभयो त्यस्तो कसैले गर्न सक्दैन। आज हजुरले सारा दैत्य मारी त्रिपुर भस्म गर्नुभयो। हे जगदीश्वर, हाम्रो ठुलो विपत्ति हरिदिनुभयो। सदा सर्वदा सर्वत्र स्थित रहने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ भने। अनि महादेवले पनि देवताहरूलाई सदैव पुत्रवत पालना गर्नुपर्दछ। आज शत्रुको संहार भएर तिमीहरूको इच्छा पूर्ण भयो। अब तिमीहरू आफ्ना आश्रममा जाऊ। महादेवको यस्तो आज्ञा पाएपछि शङ्करलाई प्रणाम गरेर सम्पूर्ण देवताहरू आफ्ना आश्रममा गए। देवताहरू गएपछि साध्यहरूद्वारा पूजित नन्दी भृङ्गी भूत प्रेत सहित भएर महादेव पनि कैलाशमा पाल्नुभयो। हे मुनि, यो कसैले वर्णन गर्न नसक्ने त्रिपुरदाह मैले वर्णन गरेर सुनाएँ। जो शिवभक्त मानिस प्रसन्न मनले पवित्र भई यसको पाठ गर्दछ त्यो सम्पूर्ण पापले रहित भएर अन्त्यमा देवता भई स्वर्गमा बस्न पाउला।
जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां शिवकृत त्रिपुरदाहवर्णं नाम पञ्चमोत्सव हरये नमः। ओम नमः शिवाय। अब सबैले हातमा पुष्प लिएर प्रार्थना गर्नुहोला। उपनयतु मङ्गलवः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निवेक्षणः कृष्ण। काले वर्षतु पर्जन्य स पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र चितोदारकथा प्रसङ्ग। या कुन्दन्तु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पयेत्। तव त्वत्त्वं न जानामि कीदृशोऽसि महेश्वरः यादृशोऽसि महादेव तादृशाय नमो नमः। ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः पार्वतीपतये हर हर महादेव शम्भो। नित्य कथा सुनिसकेपछि सुन्ने श्रोता र वाचकले पनि पुष्पाञ्जली चढाई दण्डवत प्रणाम गर्नु र आफ्ना आफ्ना मनले चिताएको वर माग्नु। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ओम बाबा।